नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँहरूको साथमा म विष्णु भट्टराई उपस्थित भइसकेको छु र मेरो अगाडि तपाईँहरूले देखिराख्नु भएको छ एकदमै भाइरल जोडी रूपक गिरी र अनुभव के भन्नु, अनुभव दर्जी। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
हालचालका दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
हालचालको त अहिले त्यत्तिकै बसी बसाइमै भन्नुपर्छ।
अहिले बसी बसाइ छ, अन्य केहीमा व्यस्त हुनुहुन्छ कि?
हजुर हजुर।
अलिअलि काम छ अफिसको, अब यस्तै पानी झरी मौसम यस्तै छ।
पानी झरी मौसम, त्यसले गर्दाखेरि अफिसको कामहरूमा पनि अलि बाधा पुगिराखेको हो होइन?
हजुर।
तपाईँहरू जब भाइरल हुनुभयो नि, भाइरल पछि केही नयाँ कामहरू तपाईँहरूलाई कुनै त्यस्तो नयाँ कामहरू अफर आए?
हजुर। त्यस्तो अफर त आएको छैन अहिलेसम्म।
तपाईँहरूले एउटा टेलिसिरियल चाहिँ खेल्नुभयो रहेछ है।
त्यसमा चाहिँ अफर आयो है।
तपाईँहरूले खेलेको टेलिसिरियल कुन अरे?
दोबाटे।
दोबाटे।
हजुर।
कस्तो अनुभव भयो तपाईँहरूलाई?
कस्तो अनुभव भयो भन्दा पनि एकदम
त्यसको एक्सपिरियन्स अलिकति साटासाट गरौँ न है।
हुन्छ।
भन्नु त अभिनय गर्दा कस्तो अनुभव हुँदो रहेछ?
अभिनय गर्दा धेरै नै अप्ठ्यारो, सुरुमा त अप्ठ्यारो लाग्यो अनि पछि गएर फेरि ठिकै लाग्यो भन्नुपर्छ।
ठिकै।
हजुर।
तपाईँले नि गर्नुभयो?
हजुर, मैले नि गरेँ, मेरो छोटो थियो होइन, सजिलो त हुँदैन, गाह्रै हुन्छ, तर पनि एकदम रमाइलो भयो।
हजुर, रमाइलै भयो।
हजुर।
हजुर हजुर।
तपाईँलाई के कस्तो डायलग डेलिभरी गर्न केमा चाहिँ प्रब्लम हुँदो रहेछ त्यसमा?
डाइलग डेलिभरी गर्न नै प्रब्लम हुन्छ मेन त होइन। अब त्यो याद गर्नुपर्छ कुराहरू होइन, कसरी बोल्ने त्यो मेन्टेन गर्दा चाहिँ गाह्रो हुन्छ, कतिखेर के बोलिन्छ थाहा नै हुँदैन।
अच्छा, तपाईँहरूको त्यो सिरियल हेरेर तपाईँहरूको फ्यामिलीबाट कस्तो प्रतिक्रियाहरू केही आयो? साथीभाइ फ्यामिलीहरूबाट तपाईँहरूले पाउनुभयो?
फ्यामिलीबाट त अब मम्मी हुनुहुन्छ, मम्मीले एकदम राम्रो लाग्यो, अझै झन् धेरै अरूतिर पनि त्यस्तो अफर आयो भने चाहिँ नछोड्नु भन्नुहुन्छ।
नछोड्नु भयो। अनुभवजीको?
मेरो त मेन त अफिसको साथीहरूले पनि एकदम राम्रो छ भन्नुभएको छ होइन। मेन त हाम्रो त्यसको इस्यु चाहिँ हाम्रै अब रिलेसनको बारेमा थियो, अनि त्यो झन् अझ म त समलिङ्गीहरूको अफिसमै काम गर्छु नि त, अनि उहाँहरू सबैले राम्रो रेस्पोन्स दिनुभयो, एकदम राम्रो काम गर्यो भन्नुभयो।
हजुर, त्यो समलिङ्गीको कथालाई जोडेर बनाइएको थियो।
हजुर हजुर।
हजुर हजुर।
ए साँच्ची मैले एउटा कुरो त भुसुकै बिर्सेछु सोध्न, यहाँहरूको विवाह पनि औपचारिक रूपमा भयो नि, यहाँहरूलाई बधाई दिन चाहेँ मैले है।
हजुर हजुर। हजुर, धन्यवाद।
हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरूलाई बधाई छ।
धन्यवाद तपाईँलाई। हजुर।
त्यो विवाह कस्तो रह्यो, कसरी भयो, कसले चाहिँ त्यसको एरेन्ज प्रबन्ध गर्यो?
अब त्यो प्रबन्ध भन्दा पनि कस्तो कुरा चाहिँ यस्तो हो, खासमा चाहिँ म यहाँनिर अहिले बिडिएस भनेको हाम्रो एलजिबिटिआइक्यूको यहाँ अहिले लिड नेपाल भनेर हाम्रो संस्था स्थापित भएको छ 10 वर्ष अगाडिदेखि नै होइन। यहाँ चाहिँ चञ्चला सुब्बा म्यामले चाहिँ स्थापना गर्नुभएको त्यो अफिस हो होइन। त्यहाँ चाहिँ हामीलाई चाहिँ अब सानो सम्मान कार्यक्रम, तिमीहरूले चाहिँ हामी यस्तो तेर्सो लिङ्गीहरूको बारेमा चाहिँ कुराहरू उठायो, आवाजहरू उठायो, खुलेर अगाडि आयो, तिमीहरूलाई चाहिँ एउटा सम्मान गर्ने कार्यक्रम छ भनेर बोलाउनु भएको थियो होइन। त्यसपछि हामी गयौँ, तर हामीलाई चाहिँ त्यहाँ सरप्राइज भयो क्या हामीहरू।
हजुर,
अनि त्यहाँनिर गएपछि तिमीहरूको चाहिँ हामी पत्रकारहरूको अगाडि राखेर तिमीहरूको हामी फुलमाला गरिदिने भनेर गरिदिनु भयो। त्यो प्रबन्ध भनेर ठुलो प्रबन्ध होइन, जस्तो एउटा सानो फुलमाला।
जस्तो तपाईँहरूले देख्नु भएको साधारण जेनेरल बिहे होइन, सामान्य बिहे र तपाईँहरूको बिहेमा के फरक? यहाँहरूकै मुखबाट सुनौँ न, किन अरूलाई भन्न मौका दिने होइन?
अब हाम्रो बिहेमा फरक त फरक, हामी फरक नै खालको जोडी भइहाल्यौँ होइन। एउटा समलिङ्गी केटाकेटा भएपछि हामी फरक नै भयौँ।
हजुर,
अनि त्यही माथि पनि हाम्रो बिहे चाहिँ अब यो अरू हिन्दू परम्परा क्रिस्चियन परम्परा जस्तो तरिकाले अब विभिन्न रीतिहरू निभाएर गरेको होइन होइन। एउटा सानो फुलमाला एउटा मात्रै गरे हो, अनि त्यही भएर फरक नै छ।
सम्झौता गरे जस्तो।
सम्झौता गरे जस्तो
एउटा औपचारिक सम्झौता भयो
हजुर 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 हजुर।
बिहे कसरी भयो भनेर उठेको कुराहरूलाई चाहिँ एउटा सबुत दिए जस्तो मात्रै भयो भनौँ न।
होइन, बिहे भयो अब हामी जोडी भन्ने एउटा सबुतको लागि फोटो खिच्ने, भिडियो बनाउनेदेखि लिएर औपचारिकता बिहेमा गरिने, त्यसमा के के गरियो?
हजुर हजुर हजुर।
फुलमाला वरमाला मात्रै गरियो, सिन्दुर त्यो के होइन, त्यो सिन्दुर हुन्छ नि, के भन्छ त्यसलाई, के त्यो एउटा सिन्दुर लाउने भन्छ, अनि त्यसपछि अर्को के अरे त्यो कन्यादान दिने, यिनीहरू केही भयो भएन नि त्यहाँ?
त्यस्तो त केही गरेन। औँठी लाउने
त्यस्तो केही पनि भएन।
त्यस्तो त भएन नि।
अब फेरि त्यही माथि परिवारको सहमति, परिवारहरू पनि हुन्न थियो नि त।
ए परिवारहरू त्यो विवाहमा कोही कसैको रूपकजीको पनि कोही हुनुहुन्न थियो?
अनि हजुर, कोही पनि हुन्न थियो, कोही हुनुहुन्न थियो, हाम्रै अफिसको मेम्बरहरूकै बिचमा।
खोइ हुनुहुन्न थियो।
अनि एक
अनि बहिनी हुनुहुन्थ्यो हुनुहुन्न थियो?
बहिनी त उसको त स्कुल लागिरहेको थियो, एक्जाम भइरहेको थियो अनि स्कुल गएको थियो।
सायद सरप्राइज भएकाले होला
त्यो पनि
सरप्राइज भएकोले बहिनीलाई
बहिनीको
थाहा थिएन, थाहा
थाहा भएन।
अनुपस्थिति होइन त्यहाँ।
भएन। हजुर हजुर।
अनि परिवारजनहरूको अनुपस्थिति हुँदा कस्तो के भयो तपाईँहरूलाई अनुभव चाहिँ? मतलब अलिकति खल्लो त्यस्तो?
अब परिवार नहुँदा त त्यस्तै हो नि, अब खल्लो भइहाल्छ हल्का त। र पनि अब उहाँ पनि आफ्नै परिवार जस्तो हुनुहुन्छ सबैजना त्यहाँ अफिसको मान्छेहरू, अनि त्यो भएर खासै धेरै पनि केही भएन त्यस्तो।
भएन। त्यतिखेर तपाईँले त्यो बिहेको बेला तपाईँहरू दुवैजनाले सबभन्दा बढी कसलाई मिस गर्नुभयो?
सबभन्दा बेसी त मम्मीलाई नै हो, अफकोर्स मम्मीलाई मिस गऱ्यौँ होइन,
मम्मीलाई नै हो।
हजुर,
अनि आफ्नो परिवारहरूलाई पनि मिस गऱ्यौँ सबैलाई।
परिवारहरूलाई
हजुर, हामी दुईजना मात्रै भएर त्यसरी फुलमाला गर्दा र सबै परिवारको सहमतिमा सबै अगाडि खुसीले गर्न पाउँदा बेग्लै फिल हुन्छ नि त, अनि एकदम मिस गऱ्यौँ।
एकदम रमाइलो भयो।
हजुर,
अनि त्यसपछि हनिमुनमा कहाँ जानुभयो?
हनिमुनमा त घरसम्म।
हनिमुन त घरमै मात्रै।
घरमै एउटा हुन्छ नि त्यो प्लानहरू बनाउनु भयो, त्यो बिहे गरेर आइसकेपछि बेलुका बसेर अब दुईजना बसेर सँगै अब के गर्ने, कहाँ जाने भन्ने त्यस्तो केही गफहरू भयो?
हजुर, त्यसको बेलुका हामी क्लब गयौँ होला होइन, त्यसको बेलुका हामी हनिमुन मनाउन त गएनौँ, त्यही बार क्लब गयौँ।
हजुर, क्लब, डान्स क्लबतिर जानुभयो, जो साथीभाइहरूसँग राम्ररी
हजुर हजुर
हजुर
मजाले खुरेर इन्जोय गर्नु।
हजुर,
हजुर हजुर।
तपाईँहरू जस्तो आफू घरमा भएका बेला इन्टरटेन गर्दाखेरि, रमाइलो गर्दाखेरि के गीतहरू पनि गाउनुहुन्छ?
गीतहरू त काम गर्ने सुरुमा गीत गाउनु हुँदैन, बेसी गीत चाहिँ सुन्छौँ, अलिअलि त गाउने गरेको छ कहिलेकाहीँ।
जस्तो कसले चाहिँ बढी गीत गाउनुहुन्छ?
उसले नै गाउँछ, मलाई त आउँदैन गीत गाउन।
गीत गाउने भन्दा नि म
लु लु एउटा गीत सुनौँ न त हाम्रो अनुभवजीको मुखबाट,
कुन गीत गाउनु, म अलि एउटा गीत गाउनु भन्दा नि
तपाईँलाई मनपर्ने गाउनु न।
ल म एकचोटि एउटा मैले पहिलोचोटि उहाँलाई गाएर सुनाएको गीतै गाउँछु ल।
वाह,
फोनबाटै गाएर सुनाएको थिएँ मैले त्यो गीत होइन,
ल
के एकदम सुरुमा बिर्सेँ मैले।
सम्झिनु त।
हस्। तिमीलाई केही हुँदैन होस्, पीडा सबै मैमा सरोस्, तिम्रो काखमा मै मर्दा, तिम्रो काखमा मै मर्दा, मृत्युले नै स्याहार गरोस्, मृत्युले नै स्याहार गरोस्। यति मात्रै।
आमो, मिठो मिठो रहेछ त।
कस्तो घाँटी
अनि जस्तो सबभन्दा बढी को रिसाउनुहुन्छ?
रिसाउनु भने उही छ एक्सपर्ट।
सबभन्दा रिसाउनुमा
अनि उहाँ रिसाएको बेला कसरी फकाउनुहुन्छ? के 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 गर्नुहुन्छ?
कसरी भनिदेऊ?
होइन, म रूपकजीकै मुखबाट सुन्न चाहन्छु।
नरिसाउ भन्छु, सरी भन्छु होइन,
होइन, जस्तो केही गीत गाउने ओर्ने यस्तो
त्यस्तो त गर्दिनँ।
तपाईँ कतिको सेन्टिमेन्टल हुनुहुन्छ, कतिको? म यो अनुभवजीलाई सोधेँ, रूपकजी कतिको सेन्टिमेन्टल हुनुहुन्छ, कतिको भावनामा बगेर कुरा गर्नुहुन्छ?
त्यस्तो चाहिँ हुनुहुन्न होइन, त्यो भावनामा बगेर कुरा गर्ने अलिक रमाइलो किसिमको हुनुहुन्छ भन्नुपर्छ। त्यस्तो सेन्टी त धेरै सोचिराख्नु पनि हुन्न धेरै कुरालाई।
रूपकजी अत्यन्तै रिसाएको बेला के गर्नुहुन्छ?
प्रायः मैले रिसाएकै देखेको छुइनँ खासमा चाहिँ होइन।
अनि खुसी भएका बेला चाहिँ अत्यन्तै खुसी भएका बेला?
खुसी भएको बेलामा त्यही हो, सबैभन्दा बेसी मलाई नै माया गर्नुहुन्छ, मैसँग कुरा गर्नुहुन्छ। खुसी भएको बेलामा अनुहारमा बेग्लै चमक हुन्छ, तर प्रायः खासै रिसाउनुहुन्न, छिटो चाहिँ मै रिसाउँछु। म रिसाएको बेला नि अझ मेरो गल्ती छ भने आफै फकाउनुहुन्छ।
ए फकाउनुहुन्छ? फकाउनु के भनेर फकाउनुहुन्छ?
फकाउनु त्यही हो, नरिसाऊ अब त्यस्तो हुँदैन, त्यस्तो गर्दिनँ भन्नुहुन्छ।
तपाईँलाई नि आज हामी एकदम रमाइलो गर्ने मुडमा छौँ है।
हजुर
है, अरू अब त्यो व्यवहारिक दुःखका कुरा हामी नगरौँ आज।
हजुर,
जस्तो रूपकजीलाई कुनै केटीले हेर्दाखेरि तपाईँलाई कस्तो फिलिङ आउँछ?
मलाई फिलिङ्स भन्दा नि मलाई हेर्दैमा त मलाई केही लाग्दैन होइन, तर
छेउमा गएर उभिँदा, गफ गर्दा समायो भने, समाउनुभन्दा हात सात मिलाउँदा ओर्दा हग गर्दाखेरि
अब त्यो अलिकति जालेस फिल त भइहाल्छ होइन, अलिकति रिस चाहिँ उठ्छ, तर पनि त्यसलाई नेगेटिभ पोइन्टबाट चाहिँ हतपत लिँदिनँ होइन।
होइन, त्यो नेगेटिभ पोइन्टबाट लिने भनेको चाहिँ दिमागले हो, जिलस फिल गर्ने भनेको मुटुले हो नि त।
हजुर, हुन्छ हुन्छ हुन्छ। म अस्ति दोबाटेको सुटिङमा पनि एकजना के नाम थियो होइन, निसा, उहाँसँग त्यो सुट हुँदाखेरि पनि मलाई त्यो क्लोज सिनहरू आउँदा चाहिँ एकदम अलिकति नराम्रो लागिरहेको थियो।
ए अनि अब तपाईँले भन्दै हुनुहुन्थ्यो त्यहाँ रिसाउने सिन थियो, रिसाएर डायलग भन्नुपर्ने थियो, अलि रिसाएर भन न, भन्नु न भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो त्यति।
हजुर, होइन त्यो त मैले उहाँलाई सजेस्ट मात्रै गराएको, त्यो रिसाले चाहिँ भनेको होइन।
तपाईँले दिमागले भन्नु भएन तर मुटुले हरायो होला।
हजुर हजुर,
तपाईँ धेरै मुटुको सुन्नुहुन्छ कि दिमागको?
म सबभन्दा पहिला त आफ्नो मनकै सुन्छु होइन,
मुटु।
होइन, दिमागको सुन्छ
दिमाग पनि दुइटै हो, दुइटै इक्वल हुन्छ।
रूपकजी चाहिँ उहाँ दिमागको सुन्नुहुन्छ कि मुटुको?
खै अब उहाँलाई सोध्नु त चाहिँ।
हजुर
तपाईँ आफै भन्नु।
म त मनकै सुन्छु धेरै।
मन अब तपाईँको अघि एउटा गीत सुन्यौँ होइन, तपाईँको स्वर पनि मिठो रहेछ।
हजुर।
हजुर।
कहिले गीत गाउन यो मिडियामा कहिले गीत गाउनु भएको थियो थिएन?
छैन छैन, त्यसरी मैले कुनै
ल आज त मलाई एकदम हामीलाई हाम्रो टिमलाई नै एकदम राम्रो लाग्यो गीत होइन। अर्को एउटा तपाईँलाई मन परेको एउटा गीत सुनाइदिनु न, आज एकदम रमाइलो गर्ने हो, अब दुःखका दिन सकियो,
मन परेको गीत मलाई धेरै त आउँदैन, पितिक्क आउँछ एउटा गीत गाउँछु।
मन पराउने हजार भेटिन्छन् भन्ने एउटा गीत त्यही गाइदिनु न त।
त्यो त
सुन्नुभएको छ
त्यो त आउँदैन, त्यस्तो गीत त सुनेको छैन।
आउनु नि पऱ्यो।
अहिलेको गीतहरू? घर आँगनी साथीभाइ भन्ने टङ्क तिमसिनाका कुन गीत आउँछ एउटा ल न त,
अहिलेको गीत
आधुनिक लभ स्टोरी आउँछ होला अब।
त्यस्तो आउँछ।
अनि जस्तो आउँछ सुनौँ। अब आज त के रमाइलो कुरा गरौँ न, कसले के भने भन्ने त्यस्ता कुराहरू के गरिराख्ने होइन।
ए,
गइदियो गइदियो छिटो।
तिम्रो मायाले बाँधेर राख्नु।
ल एकदम मिठो गीत छान्नुभयो, तिम्रो मायामा है।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधीहुरी सम्बन्धमा कहिल्यै नआओस्, आधीहुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो जादुमै भुलाइराख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख।
Oh my God, really beautiful voice, God gifted है, साँच्चै सुन्दर।
भयो।
तपाईँले सुरुदेखि नै गीत गाउनु भएको भएदेखि सायद कस्तो लाग्छ तपाईँलाई उहाँको गीत सुन्नुभएको थियो पहिले?
मैले पहिले पनि सुनेको, फोनमा पनि सुनेको, मैले त भनेको तिमी एकदम सिङ्गर जस्तै गाउँछौ भनेर भनेको होइन तपाईँले त्यही त नि, त्यही त भनेको होइन, त्यस्तो
अनि रियल्ली उहाँको भोइस एकदम ब्युटिफुल छ होइन?
तर मैले चाहिँ खासमा चाहिँ मैले गीतलाई भन्दा पनि मलाई धेरै चाहिँ डान्स मनपर्छ होइन, अनि मैले
भन्नुहुन्छ।
हजुर।
डान्सलाई धेरै फोकस दिएँ। गीतलाई त खासै मलाई खै अब आफूले आफ्नो स्वर राम्रो लागेन।
अनि तपाईँको स्वर साँच्चै भनेको लाइक प्लेब्याक सिङ्गर है, प्लेब्याक सिङ्गर जस्तो अहिले सुन्दा नि अब मजा आयो जोस्।
हजुर, त्यति साह्रो राम्रो पनि छैन। हजुर।
अब भविष्यको योजना के छ?
भविष्यको योजना त अब आफ्नै घर परिवारलाई अब खुसी पार्ने, बस्ने, सँगै बस्ने। अनि अब हाम्रो उद्देश्य, हामीले खोल्नुको उद्देश्य पनि के छ भने पछि गएर अब हामी जस्ता मानिसहरूलाई खोल्न सजिलो होस्। अनि अब जस्तै हामी दुईजना बिहे गरेर बसेका छौँ, के नाता छ हामीमा, कसैले क्वेसन गर्यो भने चाहिँ हामीलाई कसरी चाहिँ भन्ने त, अब कसरी हामी दुईजना यो हो भनेर भन्ने उयसमा चाहिँ सरकारले हामीलाई अब कुनै सर्टिफिकेट दियोस् भन्ने उद्देश्यले चाहिँ हामीले।
खासमा यस्तो हो, हामीले चाहिँ सब समलिङ्गी तेस्रो लिङ्गीहरूलाई चाहिँ होइन, अब तेस्रो लिङ्गीहरूलाई नागरिकताको जरुरत पर्छ मेन त होइन। अहिले अदर्स भनेर नागरिकता पनि दिन थालेको कुरा हामीले सुनेको छौँ होइन। अनि नागरिकता मात्रै नभएर बिहा दर्ता पनि भयो भने चाहिँ अझ धेरै राम्रो हुन्थ्यो भन्ने सोचेर अनि त्यसको लागि चाहिँ हामी सकेसम्म हाम्रो संस्थाबाट पनि पहल होस्, हामी सबै तेस्रो लिङ्गीहरूबाट समलिङ्गीहरूबाट चाहिँ त्यसको लागि पहल होस् भन्ने सोच छ।
यहाँले हरेक इन्टरभ्यूमा यो दुःख पोखिराख्नु भएको
हजुर हजुर हजुर
हजुर
छ, सायद सम्बन्धित निकायसम्म पनि पुगेको हुनुपर्छ होइन, पुग्दैछ।
हजुर
मैले चाहिँ भनेको अब भविष्यका योजना त्यो त अब भए पनि नभए पनि चलि नै हाल्छ जीवन होइन।
हजुर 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 हजुर।
अब यो जीवनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा गरेको मैले।
सबभन्दा ठुलो मेरो एम, मेरो सपना भनेको चाहिँ मलाई डान्स मनपर्छ। मलाई डान्सबाटै
तर स्वर यति राम्रो छ, तपाईँ डान्स भन्नुहुन्छ, डान्स त हामीले हेर्न हुन त मौका पाएका छैनौँ होइन।
हजुर डान्स नै धेरै मनपर्ने कारणले गर्दा म डान्समै आफ्नो राम्रो एउटा करियर होस् भन्ने सोचिरहेको छु होइन। उहाँको चाहिँ अब एकदम व्यवसायमा एकदम धेरै यो इन्ट्रेस्ट राख्नुहुन्छ।
तपाईँलाई सिङ्गिङमा कसैले अफर गर्यो भने के भन्नुहुन्छ?
अफर गऱ्यो भन्दा पनि अब हामीले आफै गाएर एउटा म्युजिक भिडियो चाहिँ बनाऊँ भन्ने सोचिरहेको छौँ। फेरि अझै मलाई के लाग्छ भने प्र्याक्टिस नपुग्ला कि जस्तो लाग्छ कि, त्यही भएर।
प्र्याक्टिसै नपुग्ला कि भन्ने डर, डान्सको लागि कि सिङ्गिङको लागि?
हजुर, सिङ्गिङको लागि।
सिङ्गिङको लागि त तपाईँले अब प्र्याक्टिस गर्नु पनि पर्छ, गर्नुहुन्छ होइन। फेरि के गरौँ त अब रूपकजीले गाउनु भन्यो भने रूपकजी अब पहिले नै मुन्टो हल्लाइहाल्नुहुन्छ। अब अनुभवजी
क्यामेरा बिग्रिन्छ मैले गीत गाएँ भने।
होइन, त्यस्तो नहोला। के अनुभवजी स्वर त साह्रै तपाईँको स्वरमा जादु छ, के गरौँ अर्को गीत सुनौँ?
अरू गीत त
हामीले के सोचेर आएका थियौँ, तपाईँको स्वरले जादु लगाइदियो। अब के सुनौँ, गजल सुनौँ कि
गजल त्यस्तो कविताहरू त मलाई गाउन आउँदैन।
गीत?